चस्मा लगायो। चस्मा लगायो।
बल कहाँ भयो त? खालि उता मात्र हान्छ पहिले
एक चेक गर्नु छैन
एक साइड रहेछ कि होइन, एक साइड रहेछ कि।
खालि साइड मात्रै छ कि, तर चेक नगरेको।
वान साइड हान्ने मान्छे कस्तो ब्लक जान
हो।
त्यही त।
इन्डियनको चाहे यार बलेले यार। अनि चेक गएको मान्छे नि कहाँ यार।
यत्रो पावर हानेको
हँ? अनि लिमी लिउन क्या 5 किलो हुनु, 5 किलो लिउन क्या लिमी
ब्लक नेपाली
चाहिँदेखि।
त्यसलाई खेलाउनु त छ।
अँ।
यत्रो वान साइड हान्यो भने कसरी काम आउने यार? त्यसले त्यही हो हान्ने भन्दा नि ब्लक आउने मान्छे
चेक गर्ने मेसो पाएन कि यसको।
14 बराबर है।
क्विकले मारे त अनि भुजकी भएको ओपनले मार्नु पर्ने।
अँ।
लास्टै राम्रो यार यो भाइले है, यस्तो खाएर पनि कति खाएको बरु कताबाट आयो बल कहाँ हुन्छ।
ए मुर्दाले थर्कायो। केटाहरू जति जेर नि जित्ने होइन अरे यार।
समाउँछ अलिक धेरै समाउँछ, झ्याप्पै निस्केको त धेरै समातेछ।
त्यस्तो आलुसँग सोध्नु गयो फेरि।
अलि अघि झगडा गरेको उयो त हो नि होइन।
अहिलेको चाहिँ फल छैन है। फल छैन यार, यत्रो हामीले।
केटाहरू झगडा गर्ने मात्रै भयो। 15 बराबर।
ए म फल छ, फल फल फल। सक्दै सक्दैन यिनीहरूले होइन, अर्को गेम खेल्यो नि।
अँ। अनि केही भएको छैन त अनि भइहाल्यो नि।
ए रेड कार्ड देऊ, रेड कार्ड, रेड कार्ड देऊ क्या, रेड कार्ड इन्डियनलाई रेड कार्ड देऊ न।
रेड कार्ड अलग्ग बस्छ।
साला यहाँ आएर कराउँछ।
दिपकले कसलाई हाने है?
गेम चाहिँ लाग्ला जस्तो है।
म चाहिँ अघि यही खेलेको भए
त्यो माइक नरहेछ क्या हो? लाइन गएछ क्या हो?
राम्रो खेल्ने
रसमा मान्छे निकै रहेछ यार।
हो।
रसमा के जुन पलबाट बसेको नि हेरेको त यार।
कति छ त है?
झगडा गर्न थाल्यो केटाहरू।
होइन मिस्टेक उनीहरूको हुन्छ होइन, अब दर्शकले नि मन नपारेपछि त्यही खेलाडी हो। यो सेट यिनीहरू जित्यो भने गेम जित्छ यिनीहरूले। यो सेट जित्यो भने गेम जित्छ यिनीहरूले। मातिन्छ अनि मातेर कहाँ हुन्छ त्यो।
पुरै यता ओपन फालिदिनु पर्ने है, अगाडि फालिदिनु पर्ने यार।
ए आलु आलु खेलाउँछ बल्ल।
ए भाइ सबैलाई खेला न यार, दुईटा जति सक्छ त्यति गर्ने हो त्यसले। गर उसलाई प्रेसरमा हाले अनि कहाँ हुन्छ कराएको कराइ कराएको अन्डर प्रेसर को खेल्न सक्छ?
कराएको कराइ
अलिक त्यसरी त घ्याच्न त नपाउने होइन, नपाउँछ।
बल खेल्नु खोज्छ कि डबल नम्बर त्यो विनेश पनि डबल हाल्न खालि त्यसरी खेल्छ नि। ल
रुल पनि के के ल्यायो के है होइन।
माथिबाट
होल्ड गरेर हाने फेरि त्यो
दसमा त भाइले धेरै राम्रो खेल्छ, उसको आफ्नो क्षमता
उ चार नम्बर हाल्न पर्थ्यो, 4 नम्बर कडा छ झन्।
त्यसले हातमा हल्का होल्ड गरेर फाल्यो है।
अनि यसरी घुमाउँछ।
ए।
बस्थ्यो पछि पहिला क्या।
खेलाउँछ नेतृत्व खेलाउँछ। यस्तै खेलाउँछ, गान्डु खेलाउँछ। यस्तो चान्समा हेर मान्छे।
त्यही लिफ्टर खेल्न आयो। त्यही कहाँबाट फाल्छ आउट फेरि आउट बल लिइदियो।
अब
यहाँ नि आउट बल लियो नि।
यो पनि आउट बल थियो है। गयो तिन गेममा केटाहरू सिनिक गरी।
अब बाटो लाग्दै गरिदिनु।
पुलिस र गण्डकी भिड्ने भयो अब।
त्यत्रो ब्लक छ खाँदिनु भएको बिस्नेलाई फाल्दै फाल्दैन, बिस्नेले कुदियो भने क्रसै हान्नु सक्दैन त्यत्रो ब्लकमा। यिनीहरूको डचको उपाय छैन, त्यो चारलाई फाल्ने हो, तिनैजना त्यहाँ घेऱ्यो भने त गाह्रो हुन्छ नि।
हाल्यो हुन्छ मजाले हाल्यो होला। ज्याले के
के भन्नु सक्दैन, गेम हो, पोजिटिभ हुनुपर्छ। गेमलाई एकचोटि हान्नु दिएन, रिसी पुग्यो हान्ने।
चेक कहाँ जान्छ यार? चेक पनि कहाँ जान्छ यार? सिधै हानिरहेको छ यार।
के गर्छ होइन,
चेक आउनु।
पर मिस गरेँ मैले ब्लक दियो भने कता हाल्ने?
मेरो हान्छ
ल
यो यिनीहरूले यो भेडै हो नि।
एउटै साइड रहेछ यार है। पुरै ज्यानै घुमिसकेको छ।
यिनी म्याचमा एक बल यता हानेपछि उता हान्छ भनेपछि अलिकति राम्रो ब्लक हान्नु पर्दैन उताबाट।
यो यार गाहा त लहर लहर पार्दै
ए
हजार
भित्रै हो।
उताबाट यसरी हात हाल्ने त्यो बल
एकपल्ट जोखिम चेन्ज 22-24 छ। सर्भिस गरेर सेकेर हान्छ नि होइन।
आहा नमिठोसँग हारे। तिन सेटमा गयो है।
यिनीको गेम एक एउटा ब्लक जाने अहिले चाहिँ
आमामा एपिएफले नै हान्ने भयो त्यसलाई।
दर्शकलाई अपेक्षित हुने रह्यो कि
एकदम ठिक छ।
खेलाडीको लागि खेलाडी हुन्छ यार। यसलाई त रेड कार्ड दिनु पनि हो म्याचलाई।
एकदम त्यस्तो पावर हान्यो भने अरू लिफ्टर भए डराएर कता कता फाल्थ्यो, कस्तो राम्रो खेल्यो हस्ताले, कति राम्रो मिलायो त्यसले, त्यस्तो राम्रो।
अहिले एकछिन यत्रो हिँड्नु कहाँ जाने अब? कता?
लिफ्टर त म त A1 तानिहाल्छ, कस्तो बल निकाल्यो उताको को चेक।